दार्जिलिङ–सिक्किम एकीकरणको नाममा ठुलो खेल, फेक नोटिसले हल्लायो दार्जिलिङ सिक्किमको राजनीति। नमस्कार दर्शकवृन्द, म मुकेश, स्वागत छ यहाँलाई एसके लाइभमा। दार्जिलिङ–सिक्किम एकीकरण सम्बन्धी भाइरल नोटिस प्रकरणले अहिले केवल एउटा फेक न्युजको विषय मात्र नभई सूचना युद्ध, राजनैतिक प्रोपोगान्डा र कानुनी हस्तक्षेपको जटिल सङ्गमको रूप लिएको छ। भारतको गृह मन्त्रालय र अमित शाहको नाम दुरुपयोग गर्दै तयार पारिएको उक्त कागजात सुरुमा हेर्दा अत्यन्तै विश्वसनीय देखिने गरी डिजाइन गरिएको थियो। सरकारी भाषा, ढाँचा, हस्ताक्षर र आधिकारिक टोनको नक्कल गर्दै, तर PIB fact चेकले यसलाई स्पष्ट रूपमा नक्कली घोषणा गरेपछि पर्दा पछाडिको वास्तविकता बाहिर आयो। यो कुनै सामान्य अफवाह होइन, जनमानस प्रभावित गर्ने उद्देश्यले तयार गरिएको सुनियोजित भ्रामक न्यारेटिभ थियो। यस प्रकरणमा सिक्किम सरकारको प्रतिक्रिया अत्यन्तै कडा र स्पष्ट देखिन्छ। सरकारले दर्ता गरेको एफआइआरमा उक्त कागजातलाई केवल झुटो रूपमा सृजना गरिएको मात्र नभई राज्यको शान्ति, साम्प्रदायिक सद्भाव र भौगोलिक अखण्डतामाथि खतरा पुर्याउने प्रयासको रूपमा व्याख्या गरिएको छ। एफआइआर अनुसार अज्ञात व्यक्तिहरूले सामाजिक सञ्जाल मार्फत योजनाबद्ध रूपमा गलत सूचना फैलाउँदै जनतालाई भ्रमित पार्ने, अस्थिरता सृजना गर्ने र संवेदनशील क्षेत्रीय विषयलाई उक्साउने काम गरेका छन्। यसलाई गम्भीर आपराधिक गतिविधि मान्दै भारतीय न्याय संहिता र IT act अन्तर्गत कडा कारबाही प्रक्रिया सुरु गरिएको छ, जहाँ साइबर क्राइम युनिट मार्फत आइपी ट्र्याकिङ, स्रोत पहिचान र नेटवर्क विश्लेषण भइरहेको छ। यसले देखाउँछ कि आजको समयमा डिजिटल मिसइन्फर्मेसन सिधा ल एन्ड अर्डर इस्युमा रूपान्तरण भइसकेको छ। अर्कोतर्फ यो घटनाले राजनैतिक आयामलाई पनि तीव्र बनाएको छ। कोमल चामलिङले कडा प्रतिक्रिया जनाउँदै यसलाई चिप प्रोपोग्यान्डाको संज्ञा दिएका छन् र सिधै सत्तारूढ दल सिक्किम क्रान्तिकारी मोर्चा एसकेएमको सामाजिक सञ्जाल नेटवर्कमाथि आरोप लगाएका छन्। उनका अनुसार उक्त फेक नोटिस मार्फत पवन चामलिङको नाम जोडेर दार्जिलिङ–सिक्किम एकीकरणप्रति समर्थन रहेको झुटो न्यारेटिभ बनाउने प्रयास गरिएको हो। उनले यसलाई केवल गलत सूचना नभई राजनैतिक पर्सेप्सन म्यानेजमेन्टको खतरनाक खेल बताएका छन्, जहाँ जनमतलाई प्रभावित गर्न झुटो कागजातसम्म प्रयोग गरिन्छ। यो विषय किन यति संवेदनशील छ भन्ने कुरा बुझ्न जरुरी छ। दार्जिलिङ र सिक्किम बीचको सम्भावित एकीकरण कुनै साधारण प्रशासनिक बहस होइन। यो इतिहास, पहिचान, भाषिक अधिकार, क्षेत्रीय आन्दोलन र संवैधानिक जटिलतासँग गाँसिएको मुद्दा हो। यस्तो अवस्थामा फेक सूचना फैलिनु भनेको केवल भ्रम फैलाउनु मात्र होइन, जनभावना भड्काउने, सामाजिक विभाजन सृजना गर्ने र राजनैतिक अस्थिरता निम्त्याउने जोखिम बढाउनु हो। समग्रमा यो घटनाले तीनवटा स्पष्ट तह देखाउँछ। पहिलो, सूचना स्तरमा, जहाँ विश्वसनीय देखिने झुट निर्माण गरिएको छ। दोस्रो, कानुनी स्तरमा, जहाँ राज्यले कडा कारबाही मार्फत नियन्त्रण गर्न खोजिरहेको छ। र तेस्रो, राजनैतिक स्तरमा, जहाँ आरोप प्रत्यारोप र न्यारेटिभ कन्ट्रोलको खेल चलिरहेको छ। अन्ततः यो प्रकरणले एउटा गम्भीर सन्देश दिन्छ। आजको डिजिटल युगमा सबैभन्दा ठुलो खतरा केवल झुट होइन, विश्वसनीय देखिने झुट। अन्ततः यो प्रकरणले एउटा गम्भीर सन्देश दिन्छ। आजको डिजिटल युगमा सबैभन्दा ठुलो खतरा केवल झुट होइन, विश्वसनीय देखिने झुट हो। यदि यस्ता प्रोपोगान्डालाई समयमा नै चिनेर नियन्त्रण गरिएन भने यसले समाजमा अविश्वास, ध्रुवीकरण र दीर्घकालीन अस्थिरता निम्त्याउन सक्छ। हवस् त दर्शकवृन्द, आजलाई यति नै। यस्तै विश्लेषणहरू लिएर हामी तपाईँहरू समक्ष पुनः उपस्थित हुने नै छौँ। तबसम्मको निम्ति हेर्दै गर्नुहोला SK live.
Luxentra designed my modular kitchen.
And my walk-in wardrobe.
Meet our designer today at Luxentra Siliguri.
सपने पहले कागज पर बनते हैं, फिर कंक्रीट और स्टील में ढलते हैं। हर नक्शा एक नई उम्मीद जगाता है और हर ईंट और सरिया उस उम्मीद को हकीकत के और करीब ले आता है। एक ऐसा एहसास जैसे कल ही सुकून और शान दोनों एक ही छत के नीचे मिलेंगे। ये बस एक बिल्डिंग नहीं, बल्कि एक कहानी है।
रॉयलॉक सिलीगुड़ी में आ गया है जंबो ऑफर। स्टाइलिश सोफा सिर्फ 22,000 से और प्रीमियम बेड सिर्फ 15,000 से। Recliner, dining, home decor, office और आउटडोर फर्नीचर पर 70% तक की छुट। आज ही आइए सालूगाड़ा के पास, सेवोक रोड, सिलीगुड़ी। कल करें 7076969111।